एक महिनाभित्र विद्यार्थीको हातमा किताब पुर्याउन सरकारलाई निर्देशन। जनतालाई अर्को शास्ति, सार्वजनिक यातायातको भाडा फेरि बढ्यो। सामुदायिक वनको रकम हिनामिना गर्ने 5 जना विरुद्ध मुद्दा दायर। हप्ता दिनदेखि बेपत्ता भएका 4 खानी कामदार मृत फेला। करोडको गाडी चढ्दा सडकको खाल्टा नदेखिन सक्छ, म पुरानै मोटरसाइकल चढ्छु, हर्कराजको भनाई। इन्धनमा मूल्यवृद्धि विरुद्ध राष्ट्रिय सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता। तालिबानले महिला र बालिकाको अधिकार कटौती गरेको भन्दै राष्ट्रसंघद्वारा चासो व्यक्त। कोरियन भाषा परीक्षामा नक्कली विद्यार्थीको प्रवेशमा कडाई हुने। श्रीलङ्काली नौसेनाद्वारा लागु औषध तस्करीमा संलग्न 2 पाकिस्तानी सहित 7 जना पक्राउ। भारतले गहुँपछि चिनी निर्यातमा पनि लगायो रोक। देशभर पाठ्यपुस्तकको हाहाकार, विद्यार्थीको हातमा पुर्याउन अझै एक महिना लाग्ने। आछाममा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। जनक शिक्षाको स्पष्टीकरण, कागजको अभावले समयमै पाठ्यपुस्तक छाप्न सकिएन। देउबाले भने बलात्कार घटनामा उजुरीको हदम्याद हटाउँछु। काठमाडौँमा इनड्राइभरको सेवा सुरु, यात्रु आफैले मूल्य निर्धारण गर्न सक्ने। यौन हिंसा र बलात्कार घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्नु आयोगको निर्देशन। तेस्रो पटक फेरियो मधेस सरकारको मन्त्रालयको नाम। ओलीको ब्रिफिङ चुनावमा धाँधली भयो, आफ्नै नेता कार्यकर्ताले दिएनन् भोट। छात्रा बलात्कार आरोपमा दार्चुलाका शिक्षक पक्राउ। नवनिर्वाचित जनप्रतिनिधिलाई एक हप्ताभित्रै सम्पत्ति विवरण सार्वजनिक गर्न एकीकृत समाजवादीको विशेष सर्कुलर। महँगीको विरोधमा धनकुटामा प्रदर्शन। माओवादी केन्द्रले जेठ 18 र 19 गते अभिमुखीकरण तालिम सञ्चालन गर्ने। मोरङमा श्रीमतीको हत्या आरोपमा एकजना पक्राउ। सलमान नेपाल नआउने भएपछि महावीर पुनको व्यङ्ग्य, युरोपबाट म आउँदैछु। अमेरिकी उपमन्त्री नेपाल आएर तिब्बती शरणार्थीलाई उक्साउने काम गरिन्, ओलीको दावी। वडाको निर्णय, 16 वर्ष मुनिका बालबालिकालाई सुर्तीजन्य पदार्थको बिक्री गरे कारभाही। कुटपिट आरोपमा एमाले सल्यानका 5 कार्यकर्ता पक्राउ। नमस्कार दर्शकवृन्दहरू, राङरिसा संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 जेठ 12 गते बिहिबार। आज दिनभर चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला।
समाचारको सुरुमा
भारतले गहुँपछि चिनी निर्यातमा पनि लगायो रोक। विश्वमा खाद्य सङ्कटको अवस्था सृजना हुने भएपछि भारतले एकपछि अर्को वस्तु निर्यातमा रोक लगाइरहेको छ। केही दिन अघि मात्रै गहुँ निर्यातमा रोक लगाएको भारतले अब चिनी निर्यात पनि बन्द गरेको छ। आउँदो जेठ 18 गतेदेखि लागू हुने गरी भारतले चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको हो। भारतले चिनीसँगै चिनी उत्पादन गर्न आवश्यक पर्ने कच्चा पदार्थको समेत निर्यातमा रोक लगाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। देशभर पाठ्यपुस्तकको हाहाकार, विद्यार्थीको हात हातमा पुर्याउन अझै एक महिना लाग्ने। देशभर पाठ्यपुस्तकको अभाव भएको छ। स्थानीय तह निर्वाचनका कारण पाठ्यपुस्तकको अभाव भएको हो। सरकार र सम्बद्ध निकाय निर्वाचनमा व्यस्त रहेकाले देशभरका सामुदायिक विद्यालयमा पाठ्यपुस्तकको हाहाकार भएको छ। शैक्षिक सत्र सुरु भएको 11 दिन बितिसक्दा पनि विद्यालयमा पाठ्यपुस्तक उपलब्ध नभएपछि सम्बद्ध निकायको सर्वत्र आलोचना भएको छ। शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यार्थीहरूले पाठ्यपुस्तक नपाएपछि यथाशीघ्र पुस्तक उपलब्ध गराउन संसदको शिक्षा तथा स्वास्थ्य समितिले सरकारलाई निर्देशन दिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। आछाममा मलामी बोकेको ट्र्याक्टर दुर्घटना, एकजनाको मृत्यु, 24 जना घाइते। आछाममा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सोही दुर्घटनामा परेर 24 जना घाइते भएका छन्। जिल्लाको पञ्चदेवल विनायक नगरपालिका 4 कालिका ट्र्याक्टर दुर्घटना हुँदा सोही नगरपालिका वडा नम्बर 1 का अमरनाथ धमलाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा घाइते भएकाहरूलाई उपचारका लागि मंगलसेना ल्याइँदै गरेको जिल्ला प्रहरी कार्यालय आछामका प्रमुख प्रहरी नायब उपरीक्षक राजीव थपलियाले जानकारी दिए।
त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, जनक शिक्षाको स्पष्टीकरण, कागजको अभावले समयमै पाठ्यपुस्तक छाप्न सकिएन। विद्यालय तहको पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण काम गर्न नसकिएको बताएको छ। देशभर पाठ्यपुस्तकको अभाव भइरहेका बेला केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण कागजको अभाव हुँदा समयमै पाठ्यपुस्तक छपाई गरी विद्यालयहरूमा पठाउन नसकिएको स्पष्टीकरण दिएका हुन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, देउबाले भने बलात्कार घटनामा उजुरीको हदम्याद हटाउँछु। प्रधानमन्त्री शेरबहादुर देउवाले बलात्कारको घटनामा कानूनमा रहेको हदम्याद हटाउने बताएका छन्। बुधबार नेपाली कंग्रेसका नेतृहरूले स्थानीय तहको जनप्रतिनिधिमा संविधानले तोकेको महिला प्रतिनिधित्व घटेको, महँगी बढेको तथा सामाजिक अपराधका घटनाहरूमा न्याय निरूपण जटिल बन्दै गएको भन्दै ध्यानाकर्षण गराएकोमा देउवाले हदम्याद तत्काल हटाउने प्रतिबद्धता जनाएको सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले बताएकी छिन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, यौन हिंसा र बलात्कारका घटनाको निक्षेप र प्रभावकारी अनुसन्धान गर्नु आयोगको निर्देशन। राष्ट्रिय मानवाधिकार आयोगले यौन हिंसा र बलात्कारका घटनाका आरोपितलाई यथाशीघ्र कानूनी कारवाहीको दायरामा ल्याउन निर्देशन दिएको छ। आयोगले बुधबार नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदी र यौन हिंसा तथा बलात्कारका घटनामा अनुसन्धान गरिरहेका प्रहरीसँग छलफल गर्दै घटनाको निक्षेप र प्रभावकारी अनुसन्धान मार्फत पीडितले समयमै न्याय पाउने अधिकारको सुनिश्चित गर्न निर्देशन दिएको हो। छलफलमा मानवाधिकार आयोगकी सदस्य लिली थापाले अपराधीलाई उम्कन नदिन तथा पीडित र साक्षीको सुरक्षा गर्न निर्देशन दिएकी थिइन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, ओलीको ब्रिफिङ, चुनावमा धाँधली भयो, आफ्नै नेता कार्यकर्ताले भोट दिएनन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा धाँधली भएको बताएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बुधबार बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले चुनावमा धाँधली भएको ब्रिफिङ गरेका एमाले सांसद शेरबहादुर तामाङले जानकारी दिए। एमालेकै नेता तथा कार्यकर्ताले पनि आफ्ना उम्मेद्वारलाई मत नदिएको बैठकको निष्कर्ष छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छात्रा बलात्कार आरोपमा दार्चुलाका शिक्षक पक्राउ। दार्चुलाको नौगाडा गाउँपालिकामा नाबालिग छात्रामाथि बलात्कार गरेको अभियोगमा एकजना शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नौगाडा गाउँपालिका 6 स्थित धुलीगाडाका शिक्षक रामसिंह धामीलाई बलात्कार आरोपमा प्रहरीले पक्राउ गरेको जनाएको छ। प्रहरीका अनुसार मालिकार्जुन आधारभूत विद्यालयमा कम्प्युटर विषय पढाउने शिक्षक धामीले सोही विद्यालयमा अध्ययनरत 16 वर्षीय छात्रामाथि बलात्कार गरेको उजुरी परेको हो। गत फागुनमा बलात्कार भएको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। अहिले उनलाई पक्राउ गरेर घटनाको थप अनुसन्धान भइरहेको दार्चुला प्रहरीका डीएसपी प्रतीक विष्टले बताए। पीडित पक्षको बुधबार जबरजस्ती करणीमा मुद्दा दर्ता भएकाले घटनाको अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। पीडित छात्राले धामी विरुद्ध बलात्कार, हाडनाता र साइबर क्राइम अपराधमा जाहेरी दिएकी थिइन्। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, नवनिर्वाचित जनप्रतिनिधिलाई एक हप्ताभित्रै सम्पत्ति विवरण सार्वजनिक गर्न एकीकृत समाजवादीको विशेष सर्कुलर। वैशाख 30मा सम्पन्न स्थानीय तह निर्वाचनमा नवनिर्वाचित जनप्रतिनिधिलाई नेकपा एकीकृत समाजवादीले सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। वैशाख 17 गतेभित्रै निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न एकीकृत समाजवादीले निर्देशन दिएको हो। बुधबार बसेको पार्टीको बैठकले आफ्ना जनप्रतिनिधिलाई आगामी 17 गतेभित्रै सम्पत्ति विवरण सार्वजनिक गर्न विशेष सर्कुलर गरेको छ। उनीहरूले आफ्ना सम्पत्ति विवरण सार्वजनिक गरेको वा नगरेको विषयमा अनुगमन गर्न जिल्ला कमिटिलाई निर्देशन दिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, तेस्रो पटक फेरियो मधेस सरकारको मन्त्रालयको नाम।
मध्य प्रदेशमा एक मन्त्रालयको नाम तेस्रो पटक फेरिएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयबाट आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय भएको मन्त्रालयको नाम पुनः फेरिएको हो। अब यस मन्त्रालयको नाम गृह तथा सञ्चार मन्त्रालय राखिएको छ। मन्त्रालयका मन्त्री भरत प्रसाद शाहले मन्त्री परिषदको निर्णय अनुसार मन्त्रालयको नाम परिवर्तन गरी काम अनुसारकै मन्त्रालयको नाम गृह तथा सञ्चार मन्त्रालय राखिएको बताए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। माओवादी केन्द्रले जेठ 18 र 19 गते स्थानीय तह अभिमुखीकरण तालिम सञ्चालन गर्ने। नेकपा माओवादी केन्द्रले जेठ 18 र 19 गते काठमाडौँमा स्थानीय तह अभिमुखीकरण तालिम सञ्चालन गर्ने निर्णय गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बिहान बसेको पार्टी केन्द्रीय कार्यालयको विस्तारित बैठकले स्थानीय तहमा नवनिर्वाचित प्रमुख अध्यक्ष तथा उपप्रमुख उपाध्यक्ष र जिल्ला समन्वय समिति प्रमुख उपप्रमुख, पार्टी प्रदेश इन्चार्ज र अध्यक्षको सहभागितामा तालिम सञ्चालन गर्ने निर्णय गरेको हो। साथै बैठकले जेठ 20 गते पार्टी केन्द्रीय समितिको बैठक भर्चुअल माध्यमबाट सम्पन्न गर्ने र केन्द्रीय समितिको अर्को बैठक 2079 असार 15मा आयोजना गर्ने पनि निर्णय गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। मोरङमा श्रीमतीको हत्या आरोपमा एकजना पक्राउ। श्रीमतीको हत्या गरी फरार भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जेठ 6 गते मोरङ जहादा गाउँपालिका 2 बड्की बैरियाकी 35 वर्षीय गीतादेवी राजभरको हत्या भएको थियो। उनको हत्या आरोपमा प्रहरीले 43 वर्षीय श्रीमान दिनेश कुमार राजभरलाई पक्राउ गरेको हो। गीतादेवीको मृत्युपछि फरार भएका उनलाई मंगलबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले बताए। घरायसी विवादमा काठ र फलामको रडले टाउको र कम्मरमा प्रहार गरी हत्या गरेको प्रहरीको दावी छ। उनलाई प्रहरीले कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान सुरु गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। महँगीको विरोधमा धनकुटामा प्रदर्शन। सरकारले निरन्तर मूल्य वृद्धि गरेको भन्दै अनेरा सोभियु र युवा संघ नेपालले बुधबार धनकुटामा संयुक्त रूपमा विरोध प्रदर्शन गरेका छन्। सरकारले सातामा दुई पटकसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। मूल्यवृद्धिका कारण सर्वसाधारणलाई शास्ति भएकाले तत्काल मूल्य घटाउनु पर्ने उनीहरूले माग गरेका छन्। विरोध र्यालीले धनकुटा बजारका विभिन्न स्थान परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको अनेरा सोभियुका जिल्ला अध्यक्ष बसन्त राईले बताए। प्रमुख जिल्ला अधिकारी युवराज कटेलले प्राप्त ज्ञापन पत्र सम्बन्धी निकायमा पठाउने बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ। सलमान नेपाल नआउने भएपछि महावीर पुनको व्यङ्ग्य, युरोपबाट म आउँदैछु। यही शनिबार अर्थात् जेठ 14 गते दशरथ रङ्गशालामा हुने भनिएको बलिउड अभिनेता सलमान खानको कार्यक्रम स्थगित भएको छ। सलमान खान सहित करिब एक दर्जन कलाकारहरू दबाङ 2 रिलोडेडका लागि नेपाल आउने तय भएको थियो। तर अन्तिम समयमा प्राविधिक समस्या देखाएर कार्यक्रम केही हप्ताका लागि सरेको भन्दै आयोजकले मंगलबार विज्ञप्ति जारी गरेको थियो। यतिबेला सामाजिक सञ्जालहरूमा यस विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। यसै क्रममा राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले पनि व्यङ्ग्यात्मक स्ट्याटस लेखेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। वडाको निर्णय, 16 वर्ष मुनिका बालबालिकालाई सुर्तीजन्य पदार्थ बिक्री गरे कारबाही। कैलालीको धनगढी उपमहानगरपालिका 5 को वडा कार्यालयले विद्यालय पोसाकमा रहेका विद्यार्थीलाई धुम्रपानजन्य पदार्थ बिक्री वितरणमा रोक लगाएको छ। नवनिर्वाचित वडाध्यक्ष गजेन्द्र शाहीले बुधबार सार्वजनिक सूचना जारी गरेर विद्यालय पोसाकमा रहेका विद्यार्थीलाई धुम्रपानजन्य पदार्थ बिक्री वितरणमा रोक लगाएका हुन्। उनले वडाभित्र होटल र किराना पसल सञ्चालकहरूलाई विद्यालय पोसाकमा रहने विद्यार्थीसँगै 16 वर्ष मुनिका बालबालिकालाई पनि धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थ तथा खैनी गुटखा बेचबिखन नगर्न समेत आग्रह गरेका छन्। वडा कार्यालयले जारी निर्देशन विपरीत धुम्रपानजन्य पदार्थ बेचबिखन गरेको फेला पारे प्रचलित कानून बमोजिम कारबाही गरिने समेत चेतावनी दिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध आयल निगम घेराउ।
पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनले नेपाल आयल निगमको कार्यालय घेराउ गरेका छन्। बुधबार नेपाल विद्यार्थी संघ, अनेरा सोब्यु, अखिल क्रान्तिकारी संयुक्त लगायतका विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालय घेराउ गरेका हुन्। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले रुस र युक्रेनको युद्ध देखाएर नेपालमा मूल्यवृद्धि गर्नुको तात्विक कारण नरहेको बताएका छन्।
सकेको छ, सबै कुरामा भाडा बढिसकेको छ, तर नेपाल सरकार भन्छ, नेपाल आयल निगम भन्छ घाटा छ भनेर भनिराखेको छ। त्यसो हुँदा हामी भन्छौँ गत वर्ष मात्रै आयल निगमले 98 अरब रुपियाँ उठाएको थियो। यही चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 88 अरब उठाएको छ, त्यसमा 33 अरब घाटा छ भनेर भनिराखेको छ। 55 अरब नाफा भएको कुरो नेपाली जनतालाई भन्नु पर्दैन, 55 अरब नाफा गरेको कुरो नेपाली जनतालाई थाहा पाउनु पर्दैन, तर घाटा भएको कुरा मात्र यहाँ भनिराखिएको छ। त्यसकारण हामी भन्छौँ पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि अविलम्ब फिर्ता गरियोस् र त्यसै गरी अर्को विकल्पको विषयमा सोचियोस्। नेपाल सरकारले गम्भीर ढङ्गले विकल्पको बारेमा सोचोस्, हामी यो कुरो भन्न चाहन्छौँ। र त्यसै गरी नेपाल आयल निगमभित्र हुने सबै प्रकारका चुहावट, सबै प्रकारका अनियमितता, भ्रष्टाचारको अन्त्य गरियोस्। जसले अनियमितता र भ्रष्टाचार गरेको छ त्यसलाई छानबिन गरेर कारवाहीको दायरामा ल्याइयोस्, यो कुरो पनि हामी भन्न चाहन्छौँ। र साथसाथै पेट्रोलियम पदार्थको मूल्य अविलम्ब यदि फिर्ता नगर्ने हो भने अब विद्यार्थीको आन्दोलनबाट, विद्यार्थीको सङ्घर्षबाट समग्र यहाँका जो जो दलाल तस्कर र भ्रष्टहरू छन्, जो जो माफियाहरू छन्, जो जो राष्ट्रघाती र दलालहरू छन्, त्यसको विरुद्ध सशक्त विद्यार्थी सङ्गठनले, संयुक्त विद्यार्थी सङ्गठनले आन्दोलनलाई, सङ्घर्षलाई अगाडि बढाउनेछ र अविलम्ब पेट्रोलियम पदार्थमा गरियो पेट्रोलियम पदार्थ लगायत सबै क्षेत्रमा गरिएको मूल्य वृद्धि अविलम्ब घटाउने र फिर्ता गर्ने काम गरियोस्।
राजनीतिक संचारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू।
एक महिनाभित्र विद्यार्थीको हातमा किताब पुर्याउन सरकारलाई निर्देशन, जनतालाई अर्को शास्ति, सार्वजनिक यातायातको भाडा फेरि बढ्यो, सामुदायिक वनको रकम हिनामिना गर्ने 5 जना विरुद्ध मुद्दा दायर। हप्ता दिनदेखि बेपत्ता भएका 4 खानी कामदार मृत फेला, करोडको गाडी चढ्दा सडकको खाल्टा नदेखिन सक्छ, म पुरानै मोटरसाइकल चढ्छु, हर्कराजको भनाई। इन्धनमा मूल्यवृद्धि विरुद्ध राष्ट्रिय सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता। तालिबानले महिला र बालिकाको अधिकार कटौती गरेको भन्दै राष्ट्रसङ्घद्वारा चासो व्यक्त। कोरियन भाषा परीक्षामा नक्कली विद्यार्थीको प्रवेशमा कडाई हुने। श्रीलङ्काली नौसेनाद्वारा लागु औषध तस्करीमा संलग्न 2 पाकिस्तानी सहित 7 जना पक्राउ। भारतले गहुँपछि चिनी निर्यातमा पनि लगायो रोक। देशभर पाठ्यपुस्तकको हाहाकार, विद्यार्थीको हातमा पुर्याउन अझै एक महिना लाग्ने। आछामा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। जनक शिक्षाको स्पष्टीकरण, कागजको अभावले समयमै पाठ्यपुस्तक छाप्न सकिएन। देउबाले भने बलात्कार घटनामा उजुरीको हदम्याद हटाउँछु। काठमाडौँमा इनड्राइभरको सेवा सुरु, यात्रु आफैले मूल्य निर्धारण गर्न सक्ने। यौन हिंसा र बलात्कार घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्नु आयोगको निर्देशन। तेस्रो पटक फेरियो मधेस सरकारको मन्त्रालयको नाम। ओलीको ब्रिफिङ चुनावमा धाँधली भयो, आफ्नै नेता कार्यकर्ताले दिएनन् भोट। छात्रा बलात्कार आरोपमा दार्चुलाका शिक्षक पक्राउ। नवनिर्वाचित जनप्रतिनिधिलाई एक हप्ताभित्रै सम्पत्ति विवरण सार्वजनिक गर्न एकीकृत समाजवादीको विशेष सर्कुलर। महँगीको विरोधमा धनकुटामा प्रदर्शन। माओवादी केन्द्रले जेठ 18 र 19 गते अभिमुखीकरण तालिम सञ्चालन गर्ने। मोरङमा श्रीमतीको हत्या आरोपमा एकजना पक्राउ। सलमान नेपाल नआउने भएपछि महावीर पुनको व्यङ्ग्य, युरोपबाट म आउँदैछु। अमेरिकी उपमन्त्री नेपाल आएर तिब्बती शरणार्थीलाई उक्साउने काम गरिन्, ओलीको दावी। वडाको निर्णय 16 वर्ष मुनिका बालबालिकालाई सुर्तीजन्य पदार्थको बिक्री गरे कारभाई। कुटपिट आरोपमा एमाले सल्यानका 5 कार्यकर्ता पक्राउ।